यो आमाको पारी गाउँ। अनि यता मन्दिरतिर आउँछन् यस्तै। अब बुढा सहरतिर छन् क्यारे, बुढा अर्को बुढी ल्याएर बस्यो, छोराहरू पनि कता हो, घर छ छैन, गर्ने मान्छे कोही छैन, विरक्त लाग्दो हो, हिँड्दो हो,
के
त्यो पनि हालिदेऊ अनि त्यहाँको अलिअलि
बोल्दो हो,
आफ्नै समस्या है।
भएर नि काम छैन कि फेरि सम्पत्ति भएर नि काम छैन।
हो
मान्छे धेरै भए पनि बिग्रिन्छ, नभए पनि बिग्रिन्छ है।
तपाईँको सम्पत्ति हुने बित्तिकै बरु नभए ठिक छ, परिवार नभए ठिक छ, सम्पत्ति
अँ।
हो एकदम।
नभए ठिक छ। तर परिवार होइन, अहिले ल तपाईँले पैसा कमाउँदै जानु, ओ यसले फलानाले दिन्छ, त्यति आशाले चाहिँ उसले कन्ट्याक्ट गर्छ तपाईँलाई, पऱ्यो बेला गर्न आउँछ। तपाईँसँग छैन भने फोन गऱ्यो भने म बिरामी भएँ आउनु भन्यो भने ओहो पैसा माग्ला है फेरि बिरामीमा पैसा छैन पहिले भन्नुपर्छ भनेर
हो
हो,
के को आफन्त। त्यही भएर त मलाई अनि मैले त्याग गरिदिएको थियो घर, कोही होइन,
सिर्फ आफ्नो मन हो।
अलिअलि काट्नु भएको
आफ्नो मन। ल
हाल्नुहोस्।
कान्छ
ए भयो बाहिर
ए भयो भयो भयो, त्यो टिपिहाल्नु भयो
टिभी हालिदिनु
होइन।
ल भयो, ल ल ल, त्यो बुढी मान्छेलाई दियो है फेरि
बोल्नु भएन।
ले
घरलाई दियो।
धीरज सर एक्लै हुनुभयो, म उता गएँ।
ल ल
तपाईँ राम्रो होइन, एक्लै तपाईँलाई के राख्ने, मलाई मजा आएन क्या।
मेरो भाग निकाल भएन,
निकाल्ने ए यसबाट
मेरो भागबाट
ल खाउँ है त।
ल ल सुरु गर है।
ल ल ल, सुरु गर्नु ल।
उता तल
हाम्रो के अरे भरत सरको के अरे लाइफ कसरी गयो, जुन हाम्रो अघोरी बाबाले लाइफको कुरा गर्नुभयो क्या, यो बुढाली कुरा चाहिँ सुन्दा आनन्द लाग्ने है।
हो नि।
अब हाम्रो छोरा नातिले यस्तो बुढौली सुन्दैन कि, तर हामीलाई चाहिँ त्यो बुढापाकाको कुरा सुन्दा हामी जस्तो अलिकति उमेर भएको व्यक्तित्वसँग कुरा गर्दाखेरि होइन, त्यो समयका थाहा हुँदैन, ठुलै मजा आउँछ, जति सुने पनि आनन्द आउँछ कि।
होइन यो जुन छ नि
हजुर,
मान्छे प्रगतिको मार्ग लाग्नलाई आफूले आफूलाई मात्रै हेर्ने हो क्या, अरूलाई हेर्ने होइन भने यो दुनियाँमा कसरी हुन्छ आफू राम्रो गर्ने हो,
ज्ञान सिक्न त अरू लिनै पर्दो रहेछ कि।
ज्ञान मात्रै लिने हो, तर त्यसमा आफूले सोचेर गर्ने हो। कसो अब यसको ज्ञान ठिक छ भने त लिने हो, नभए अज्ञान छ भने के लिने, त्यो पनि काम भएन।
सुन्नु पऱ्यो पहिला।
तर कुरा यस्तो भन्छन् नि गुरु, धेरै कुराहरू मान्छेहरूले अनुभवको आधारमा पनि बताउँछन् होइन, अनि पढेर भन्दा पनि पढेर क्या वास्तविक बुढापाकाहरूले पनि त्यही भन्थे, मान्छे चाहिँ आफू व्यवहारिकता भएर आफूले भोगेर धेरै कुरा चाहिँ अलिकति बढी चाहिँ प्रोफेसनल हुन्छ भन्छन् नि त।
पढेर
त्यसो भएको हुनाले कतिपय कुराहरू चाहिँ आफूले प्र्याक्टिकल्ली गरेर पनि धेरै अनुभव भएका मान्छेहरू छन्। जस्तो तपाईँले आफ्नो सेयर गर्नुभयो नि जीवनका कहानीहरू, कतिपय कुराहरू जीवनमा आफ्नो लागि आफू बाहेक कोही र होइन, होइन कसैले केही गर्दैन नि। अब तपाईँ यहाँ फट्रक फट्रक बिरामी पर्नुभयो भने, त्यस्तै उस्तै पऱ्यो भने मान्छेले छोडेर हिँड्छन्, ए यो बुढो मर्छ मर्छ क्या हो, यसलाई कहाँ हस्पिटल लानु, कहाँ कोही छैन यसको, कसो पैसा हाल्नु, ए जाउँ भागौँ यार भन्ने हुन्छ नि मान्छेको सोचाइ।
धेरैले छोड्छ, एक दुईजना पैसा उसै पैसा जाला।
तर आफू नै आत्माले त आफूलाई त त्यसो भन्दैन नि। त्यो हिसाबले कतिपय कुराहरू चाहिँ पुराना कुराहरूले पनि काम गरेका छन् क्या, अनुभवले ती कुराहरू। अब अहिले पढेका भन्छन् नि, कति धेरै पढेका कुरा गर्छन्, खासै व्यवहारिकता छैन नि, बोली नै राम्रो छैन।
अहिले कामै छैन, कामै हजुर सजुर अलि संस्कारको खै भोलि नै छैन है।
तपाईँ आफै भन्नुहोस् न। अनि
अलि संस्कार गर्ने मान्छे बोली हुने नहुने क्या अब।
तपाईँ त काठमाडौँमा जन्मिनु भयो, हामी त धेरै पहाडको कुना कुनामा जन्मेको मान्छे। म स्कुल जाँदाखेरि लगभग लगभग दिनमा चाहिँ 7 घन्टा हिँड्थेँ, 3.5 घन्टा जान, 3.5 घन्टा नाङ्गै खुट्टाबाट त्यस्तो थियो।
पक्क नाङ्गे खुट्टा हो।
म त भर्खरको मान्छे हो नि, अहिले 48 वर्ष भयो भर्खर होइन। अब काठमाडौँका सहरका मान्छेहरूलाई अहिले त्यो कुरा थाहा नै छैन नि, होइन भन्नुहोस् त। त्यो कुरा त अब हामीले भन्यो भने इतिहास हुन्छ होइन, ए यस्तो पनि हुन्छ, बुढाले लगाइदियो कुरा भन्छ हामीलाई, हामी त भर्खरको मान्छे हो।
त्यही त,
अब हजुरहरूले अलिक पछाडि पुरानो अब हजुरको बुवाहरूको कुरा ल्याउनु हो भने हामीलाई उखान जस्तो हुन्थ्यो नि।
कहाँ हाम्रो पालीमा नि काठमाडौँमा त यस्तै ढिस्को सिस्को थियो कि भाइ, धेरै होइन सम्म थिएन। अनि हाम्रो खेत थियो, अब मलाई खेतमा पठाउँथ्यो होइन, ढुक्क लाग्ने, तोरी झार्ने, गहुँ झार्ने, जाने, अब आफ्नो खेतीबारी त्यहीँ लाग्ने बाटोको मान्छे।
एक वर्ष अनिकाल परेर उसिने चामल र मर्केल लाइन लागेर खानु पऱ्यो। अनिकाल पऱ्यो कि त्यो बेलामा म सानो हुँदा म 18 सालको कहाँ बज्यो 36 सालतिर कि सरकारको गभर्मेन्टले गर्दाखेरि के
त्यो 22 सालतिर होला, 2022 साल। ए 36 सालतिर, हो, 36 सालतिर विदेशबाट गहुँ ल्याएर खुवाएको, पिठो ल्याएर। हो।
त्यस्तो पनि आएको है।
किताब झिक्ने अनि पछि युनिट टेप भन्ने एउटा झोला प्लास्टिकको, त्यति बेला प्लास्टिकको झोला नेपाल अमेरिकनले दिने भ्याग यस्तो ब्याग किताब हाल्नलाई।
साँच्चीको हो सर, झुन्ड्याउनु भएको।
त्यो अमेरिकाले दिने।
अनि तपाईँ नेपाल सरकार, नेपाल सरकार यता गर्नु, नेपाल सरकारले त्यो त चोर डाका फट्टा भाते भन्ने 2 दिन आएको भतुवा भन्ने कारणै त्यही भएर हामीले देखाएको छ नि त।
त्यही भएर।